तपाईँले त्यहाँ घटनास्थलबाट ल्याइसकेपछि त्यो बिचमा कुनै मिडियासँग कुराकानी भयो उसको?
उसको भएको छैन हजुर, हामीले सम्पर्क गराएको छैन हजुर, गराएको छैन।
अनि ऊ मान्छेको उसको आइडेन्टिफिकेसन, ऊ कहाँको बचतकर्ता ऊ भन्ने कुरा कसरी थाहा भयो त कुरा नगरिकन मिडियालाई?
त्यही भने त्यो त थाहै छैन, हामीले आधिकारिक रूपमा त्यसरी दिएको पनि छैन, के पनि छैन, बचतकर्तै होइन अहिले हाम्रो यो
अहिलेसम्म तपाईँहरूले नै पत्ता लगाउनु भएको छैन होला ऊ के हो के हो भन्ने।
छैन। अहिले हजुरको वडा अध्यक्ष छ नि त्यो राइनास नगरपालिका वडा नम्बर 8 लमजुङ होइन, त्यहाँको यो थाई बासिन्दा भन्ने पत्ता लाग्यो।
हजुर हजुर हजुर। ए।
अनि कृष्ण राणा भाट चाहिँ त्यो वडाध्यक्ष त्यहाँको 8 नम्बर वडाको वडाध्यक्ष कृष्ण राणा भाट हुनुहुँदो रहेछ। अनि उसकै दाजुभाइ पर्नेको छोरा रहेछ यो। अनि यो चाहिँ अलिकति श्रीमतीले पनि यसलाई छोडिरे, बच्चा थियो अरे एउटा, त्यो छोडिरे, छोडेर यो अहिले बेवारिसे जस्तो यो हिँड्छ रे। पहिला यो अटो ड्राइभर हो रे, अटो चलाउँथ्यो रे होइन, अटो ड्राइभर।
हजुर हजुर।
त्यसपछि अनि अहिले चाहिँ अब यो के काम गर्छ कसो गर्छ, यो त्यति आउँदैन लगभग।
त्यो ऊ चाहिँ उसले त्यहाँ समाचारमा आए जस्तो कुनै सहकारीको बचतकर्ता हो कि होइन?
होइन होइन होइन, त्यो हुँदै होइन, त्यो जसले त्यो लेख्या हो त्यो पुरै फेक हो, त्यो चाहिँ हजुरको फेक न्युज हो हजुर। त्यो हाम्रो प्रहरी, हाम्रो कास्की प्रहरीले त्यस्तो दिएको पनि छैन।
हस् हस्, मैले तपाईँको यही कुरा आधिकारिक माने है।
त्यो मान्छेलाई कुनै भनौँ न हजुरको पत्रकारले भेटे पनि छैन। हाम्रो इन्सपेक्टरले सिधै मैले सोधिसकेँ भेट्या छ भनेर, छैन, कोही पत्रकारले भेटेको छैन, त्यो नियोजित हो हजुर।
हस् हस्, धन्यवाद सर। हस् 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 हस्।
हजुर हस् हस्। त्यही भने त्यो त थाहै छैन, हामीले आधिकारिक रूपमा त्यसरी दिएको पनि छैन, के पनि छैन, बचतकर्तै होइन अहिले हाम्रो यो
अहिलेसम्म तपाईँहरूले नै पत्ता लगाउनु भएको छैन होला ऊ के हो के हो भन्ने।
छैन। अहिले हजुरको वडा अध्यक्ष छ नि त्यो राइनास नगरपालिका वडा नम्बर 8 लमजुङ होइन, त्यहाँको यो थाई बासिन्दा भन्ने पत्ता लाग्यो।
हजुर हजुर हजुर। ए।
अनि कृष्ण राणा भाट चाहिँ त्यो वडाध्यक्ष त्यहाँको 8 नम्बर वडाको वडाध्यक्ष कृष्ण राणा भाट हुनुहुँदो रहेछ। अनि उसकै दाजुभाइ पर्नेको छोरा रहेछ यो। अनि यो चाहिँ अलिकति श्रीमतीले पनि यसलाई छोडिरे, बच्चा थियो अरे एउटा, त्यो छोडिरे, छोडेर यो अहिले बेवारिसे जस्तो यो हिँड्छ रे। पहिला यो अटो ड्राइभर हो रे, अटो चलाउँथ्यो रे होइन, अटो ड्राइभर।
हजुर हजुर।
त्यसपछि अनि अहिले चाहिँ अब यो के काम गर्छ कसो गर्छ, यो त्यति आउँदैन लगभग।
त्यो ऊ चाहिँ उसले त्यहाँ समाचारमा आए जस्तो कुनै सहकारीको बचतकर्ता हो कि होइन?
होइन होइन होइन, त्यो हुँदै होइन, त्यो जसले त्यो लेख्या हो त्यो पुरै फेक हो, त्यो चाहिँ हजुरको फेक न्युज हो हजुर। त्यो हाम्रो प्रहरी, हाम्रो कास्की प्रहरीले त्यस्तो दिएको पनि छैन।
हस् हस्, मैले तपाईँको यही कुरा आधिकारिक माने है।
त्यो मान्छेलाई कुनै भनौँ न हजुरको पत्रकारले भेटे पनि छैन। हाम्रो इन्सपेक्टरले सिधै मैले सोधिसकेँ भेट्या छ भनेर, छैन, कोही पत्रकारले भेटेको छैन, त्यो नियोजित हो हजुर।
हस् हस्, धन्यवाद सर। हस् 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 हस्।
हजुर हस्।